Siddhartha bank Nepal premier league NPL को उपाधि लुम्बिनी लायन्सले जितेको छ। पहिलो सिजनमा एक खेलमा मात्र जित निकाल्दै अङ्कतालिकाको पुछारमा रहेर एनपीएल यात्रा सकाएको लुम्बिनी दोस्रो सिजनमा पनि पुच्छरबाट उठेर चमत्कारिक रूपमा च्याम्पियन बनेको छ। एनपीएलले दुई संस्करणको विजेता पाउँदा दुवैमा फाइनल खेलेको सुदूरपश्चिम फेरि उपविजेतामै सीमित रह्यो। पहिलो संस्करणको फाइनलमा सुदूरलाई जनकपुर बोल्ट्सले फाइनलमा 5 विकेटले निराश बनाएको थियो। किर्तिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा भरिभराउ दर्शकमाझ सुदूरपश्चिमले दिएको 86 रनको सामान्य लक्ष्य लुम्बिनीले 9 ओभरमा 4 विकेट गुमाएर भेटायो। त्यसअघि पहिलो इनिङमा टस जितेर ब्याटिङमा आउने कप्तान दिपेन्द्र सिंह ऐरीको निर्णय सही बन्न नसक्दा सुदूरपश्चिम 19.1 ओभरमा 85 रनमै समेटिएको थियो। जितले लुम्बिनीलाई च्याम्पियन बनाउँदा जितका आधारमा प्रतियोगिताकै सबैभन्दा सफल टोली कुल 18 खेलमध्ये 14 जित सुदूरपश्चिमको उपाधि प्रतीक्षा कम्तीमा तेस्रो संस्करणसम्म लम्बियो। साँच्चै भन्नुपर्दा हाम्रो लागि यो सपना पूरा भएको पल थियो, जितपछि लुम्बिनीका कप्तान रोहित कुमार पौडेलले भने। रोहित जो पछिल्लो 3 वर्ष यता नेपाली राष्ट्रिय क्रिकेट टिमको नियमित कप्तानी जिम्मेवारीमा समेत छन्। निकै कठिन समीकरण पार गरेर प्लेअफमा आइपुगेको टिम हो लुम्बिनी। चितवन राइनोज विरुद्ध 6 विकेटको जितसहित दोस्रो संस्करणको सुरुवात गरे पनि लुम्बिनीले यसपछिका लगातार 3 खेलमा पराजय बेहोर्यो। दोस्रो खेलमा कर्णाली याक्सलाई 9 विकेटको, तेस्रो खेलमा काठमाडौँ गोर्खाज विरुद्ध 22 रनको र चौथो खेलमा सुदूरपश्चिमसँगै 7 विकेटको हारपछि लुम्बिनीलाई प्लेअफ पुग्न नै बाँकी 3 खेलमा जित्नै पर्ने दबाब थियो। गत सिजन पुछारमा रहँदै प्रतियोगिता टुङ्ग्याएको र यो सिजन पनि पहिलो खेलपछि लगातार 3 खेल हार्दा लुम्बिनीका मालिक ईश्वर जीसीले नै सामाजिक सञ्जालमा असन्तुष्टि पोखेका थिए। उनले सामाजिक सञ्जालमै लेखे, "Is it not enough now?" अर्थात् अब पनि पुगेन। तर रोमाञ्चक संयोग नै भन्नुपर्छ, जीसीको यो पोस्टपछि लुम्बिनी प्रतियोगिताका पछिल्ला 6 खेलमा अपराजित रह्यो। पाँचौं खेलमा लुम्बिनीले पोखरा एभेन्जर्स विरुद्ध 3 विकेटको, छैटौं खेलमा विराटनगर किङ्स विरुद्ध 5 विकेटको र सातौं खेलमा साबिक विजेता जनकपुर बोल्ट्स विरुद्ध 4 विकेटको जित निकालेको थियो। लिगका 7 मध्ये 4 जित र 3 हारसहित चौथो स्थानमा रहँदै मुस्किलले प्ले अफ आएको लुम्बिनीले एलिमिनेटरमा राजधानीको टोली काठमाडौँ गोर्खाज विरुद्ध 4 विकेटको जित निकाल्यो। दोस्रो क्वालिफायरमा विराटनगर किङ्स विरुद्ध 40 रनको जितपछि लुम्बिनीले फाइनलमा स्थान बनाएको थियो। फाइनल अघिसम्मको यात्रा असहज रहे पनि लुम्बिनीले शनिबार उपाधि जित्न भने धेरै सङ्घर्ष गर्नु परेन। 86 रनको सामान्य लक्ष्यसहित मैदान उत्रिएको लुम्बिनीलाई ओपनर दिनेश अधिकारीले विस्फोटक सुरुवात दिलाए। उनले सुदूरपश्चिमबाट दोस्रो इनिङको पहिलो ओभर बलिङ गर्न आएका कप्तान दिपेन्द्र सिंह ऐरीलाई लगातार 4 छक्का प्रहार गरे। दिपेन्द्रको पहिलो ओभरमै 27 रन बनाउँदै दिनेशले लुम्बिनीको जितलाई झनै सहज बनाएका थिए। पावर प्ले समाप्त हुँदासम्म 72 रन जोडेको लुम्बिनीले 2 विकेट मात्रै गुमाएको थियो। दिनेशले आक्रामक इनिङ 13 बलमा 42 रन खेल्दा लुम्बिनीलाई जितका निम्ति 14 ओभरमा 14 रनको मात्रै आवश्यकता थियो, जसलाई 9 ओभरको अन्तिम बलमा दिलीप नाथले 1 रन लिँदै पूरा गरे। सुदूरपश्चिमलाई सस्तैमा समेट्न कसिलो बलिङ गरेका कप्तान रोहित आफैले ह्याट्रिक लिए। रोहितले 11 ओभरमा लगातार 3 विकेट लिएका थिए। रोहितले 11 ओभरको चौथो बलमा सुदूरका कप्तान दिपेन्द्रलाई रुबेन ट्रम्पलमनबाट क्याच गराए। पाँचौं बलमा दीपक बोहरालाई सन्दीप जोराबाट क्याच गराए। यस्तै सोही ओभरको अन्तिम बलमा पुनित मेहरालाई एलबीडब्ल्यूको धरापमा पारे। एनपीएलको इतिहासमा कुनै पनि बलरले लिएको यो दोस्रो ह्याट्रिक हो। यसअघि प्रतियोगिताको दोस्रो संस्करणमा नै साहब आलमले पोखरा एभेन्जर्स विरुद्ध ह्याट्रिक लिएका थिए। 4 ओभरमा रोहितले 12 रन मात्र खर्चिए। सोचेकै थिइन ह्याट्रिक हुन्छ भनेर। ह्याट्रिकबारे सपनामा पनि सोच आउँदैन थियो मेरो। आज सबै कुरा भयो मेरो लागि। आज मेरो दिन राम्रो रहेछ, ह्याट्रिक क्षणबारे रोहितले हाँस्दै भने। गत सिजनको च्याम्पियनले पुछारमा रहँदै लिग टुङ्ग्यायो। सोही सिजन अन्तिम बनेको टिम यो पटक च्याम्पियन बन्यो। एनपीएलको दुई सिजनको दुई फरक च्याम्पियन पाउँदा सुदूरपश्चिमको नियति भने उस्तै रह्यो। दुवै संस्करणको फाइनल अघिसम्म उपाधिका निम्ति एक कदम मात्रै पर रहेको सुदूरपश्चिमबाट फेरि यो उपाधि निकै पर पुगेको छ। गएको सिजन जस्तै यो पटक पनि सुदूरपश्चिमले लिग चरणका 7 मध्ये 6 खेलमा जितसहित प्लेअफका निम्ति शीर्ष स्थान कब्जा गरेको थियो। लिग चरणकै लय पहिलो क्वालिफायरमा कायम रहँदा सुदूरपश्चिमले विराटनगर किङ्सलाई 77 रनको फराकिलो हार चखाएको थियो। फाइनलमा लुम्बिनीका बलर सामु ब्याटिङ कोल्याप्स हुँदा सुदूरपश्चिम कुनै पनि समय सम्हालिने मौका पाएन। दुई सिजन लगातार उपविजेता भन्दा सुदूरपश्चिमले पहिलो क्वालिफायर जित्ने टिम फाइनलमा पराजित हुने गजबको संयोग बनेको छ। यसअघि गत वर्ष पनि सुदूरपश्चिमले पहिलो क्वालिफायरमा नै जनकपुर बोल्ट्सलाई 8 विकेटले हराएको थियो। प्रतियोगिताका दुवै संस्करणमा सुदूरपश्चिमको लय उत्कृष्ट रह्यो। सुदूरले यी दुई संस्करणमा कुल 18 खेल खेल्दा 14 खेलमा जित निकालेको थियो। एनपीएलको इतिहासमै सबैभन्दा धेरै खेलमा जित निकाल्ने र सबैभन्दा कम खेलमा हार बेहोर्ने टिम नै सुदूरपश्चिम हो। तर पनि उपाधिबाट भने दोस्रो पटक चुकेको छ। लगातार दुई फाइनलमा उस्तै हारपछि सुदूरपश्चिमका प्रशिक्षक जगत टमाटाले भने, म यसलाई खराब दिन भन्छु। हामीले लगातार राम्रो क्रिकेट खेलिरहेका थियौं, तर आज उहाँहरूले राम्रो क्रिकेट खेल्नुभयो। उपाधिसँगै लुम्बिनीले 1 करोड 10 लाख रुपैयाँ पनि जितेको छ। त्यस्तै उपविजेता सुदूरपश्चिमले 51 लाख रुपैयाँ नगद पुरस्कार जितेको छ। तेस्रो स्थानमा रहेको विराटनगर किङ्सले 25 लाख र चौथो स्थानमा रहेको काठमाडौँ गोर्खाजले 15 लाख रुपैयाँ नगद पुरस्कार जितेको छ। एनपीएल दोस्रो सिजनमा लुम्बिनीका रुबेन ट्रम्पलम्यान सर्वोत्कृष्ट खेलाडी बनेका छन्। उनले 5 लाख रुपैयाँ पुरस्कार पाएका छन्। एनपीएलका 10 खेलमा 15 विकेट लिएका थिए। उनी फाइनल खेलमा पनि प्लेयर अफ the match भए। उनले सुदूरपश्चिमका महत्त्वपूर्ण 3 विकेट लिएका छन्। फाइनलमा 2.1 ओभर बलिङ गरेका रुबेनले 3 रन मात्रै खर्चिए। एनपीएलमा नेपालीतर्फ रोहित पौडेलले सर्वोत्कृष्ट खेलाडी बने। उनले ओमोडा कार पाएका छन्। प्रतियोगितामा उनले 276 रन बनाएका थिए भने 10 विकेट लिएका थिए। त्यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट ब्याटर पोखराका एडम रोसिङटन बने। उनले 50,000 रुपैयाँ पुरस्कार पाए। एडमले 7 खेलमा 323 रन बनाएका थिए। त्यस्तै सर्वाधिक रन बनाउने नेपाली खेलाडी रोहित पौडेल बने। रोहितले मोटरसाइकल पुरस्कार पाए। उनले 276 रन बनाएका थिए। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी लुम्बिनी लायन्सका नामिबियन पेस बलर रुबेन ट्रम्पलमन घोषित भएका छन्। 15 विकेट लिएका उनले 5 लाख रुपैयाँ प्राप्त गरे। प्रतियोगितामा सर्वोत्कृष्ट बलर विराटनगर किङ्सका सन्दीप लामिछाने बने। उनले मोटरसाइकल पुरस्कार पाए। सन्दीपले 9 खेलमा 17 विकेट लिएका छन्। त्यस्तै सुदूरपश्चिम रोयल्सका अविनाश बोहरा र लुम्बिनी लायन्सका शेर मल्लले पनि 17-17 विकेट लिएका छन्। तर अविनाश र शेरको भन्दा राम्रो इकोनोमी भएकाले सन्दीप उत्कृष्ट बलर भए। उनले मोटरसाइकल पुरस्कार पाए। यसैगरी प्रतियोगिताको उत्कृष्ट इमर्जिङ खेलाडी लुम्बिनीका शेर मल्ल बने। उनले मोटरसाइकल पुरस्कार पाए। शेरले 17 विकेट लिएका थिए। एनपीएलमा इनर्जेटिक प्लेयर अफ the टुर्नामेन्टको उपाधि लुम्बिनीका तिलक भण्डारीले पाए। उनले 1 लाख रुपैयाँ पुरस्कार पाए। फाइनल खेलमा प्लेयर अफ the match लुम्बिनीका रुबेन ट्रम्पलम्यान बने। उनले 25,000 रुपैयाँ पुरस्कार पाए। फाइनल खेलमा उनले 2.1 ओभरमा 3 रन दिएर 3 विकेट लिएका थिए। रेडबुलले प्रदान गरेको energetic player of the tournament भने सुदूरपश्चिमका बलर अविनाश बोहरा चुनिए। अविनाशले 2 लाख रुपैयाँ प्राप्त गरे।